हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ सर्बियाको बारेमा हैन। त्यो भिडियोमा चाहिँ मैले के भनेको थिएँ भने प्रायः चाहिँ धेरै जसो साथीहरूको चाहिँ 3 देखि 4 महिनाभित्र चाहिँ भिसा लागिसकेको भनेर चाहिँ मैले भनेको थिएँ हैन। अनि त्यहाँ कमेन्टमा चाहिँ धेरै साथीहरू आउनुभयो, मेरो 7 महिना भइसक्यो, मेरो 9 महिना भइसक्यो, अहिलेसम्म केही खबर खाबर छैन भन्नुभयो हैन। अनि त्यस्तै धेरै साथीहरूले चाहिँ हामी दिल्लीमै बसेको 2 महिना हुन लागिसक्यो, अहिलेसम्म भिसा आएको छैन, किन होला भनेर चाहिँ भन्नुभएको थियो हैन। अब यसको बारेमा चाहिँ तपाईहरुलाई आज म भिडियो बनाउन गइरहेको छु हैन। विशेष गरी सर्बियाको भिसा दिन चाहिँ किन ढिला भइरहेको छ भनेर चाहिँ भिडियो बनाउन गइरहेको छु। होला, हुनसक्छ अब अलिकति केही धेरै साथीहरूको चाहिँ चाँडै भिसा आयो। प्रायः एजेन्ट तथा मेन पावरहरूले चाहिँ एम्बेसीले मागेको डकुमेन्टहरू चाहिँ फुलफिल गरेर पठाएको भएर चाहिँ चाँडै भिसा आएको पनि हुनसक्छ हैन। अब कसैको डकुमेन्टहरू नपुगेर अथवा केही डकुमेन्ट तलमाथि भएर पनि ढिला भइरहेको हुनसक्छ है, एउटा मेन कारण। अनि अर्को एम्बेसीमा धेरै चाप पनि हुनसक्छ हैन, भिसा दिनुपर्ने थुप्रैलाई हुनसक्छ, त्यही भएर चाहिँ अब पालै पालो गर्दाखेरि अलिकति चाप पनि हुनसक्छ हैन। अब त्यो एम्बेसीले चाहिँ सबै कामको हेर्नुपर्ने हुन्छ, जस्तो वर्किङ भिसाको भयो, स्टुडेन्ट भिसाको भयो हैन, टुरिस्ट भिसा भयो हैन, अब यस्तै भिसाहरू थुप्रै भिसाहरूको चाहिँ सबै काम एम्बेसीबाटै हुने गर्छ हैन। अब अथवा भिएफएक्सबाट हुने गर्छ हैन, भिएफएक्सबाट पनि एम्बेसीमै पठाउने हो। अब भिसा दिने काम भनेको एम्बेसीले नै गर्ने हो हैन। सो अब नेपालमा सर्बियाको एम्बेसी छैन हैन, कन्सुलेट अफिस त छ जुन चौधरी ग्रुपले ह्यान्डल गरेको रहेछ हैन। त्यहाँ पनि तपाईहरुले फोन गरेर अथवा त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, मैले यहाँ नम्बर दिइरहेको छु हैन। त्यस्तै दिल्ली एम्बेसी अथवा इन्डिया एम्बेसीको पनि तपाईहरुले चाहिँ मैले नम्बर दिइरहेको छु यहाँ हैन। यसमा तपाईले चाहिँ फोन गर्नुहोला, फोन उठेन भने तपाईले इमेल गर्नुहोला हैन। मेरो पासपोर्ट नम्बर यति हो, मैले चाहिँ भिसाको लागि चाहिँ अप्लाई गरेको थिएँ, के भयो भनेर तपाईले त्यहाँ सोध्न सक्नुहुन्छ इमेल गरेर हैन। पक्कै पनि इमेलको रेस्पोन्स आउन सक्छ, धेरै इमेल चाहिँ नगर्नु होला, फेरि ब्लक लिस्टमा हालिदिन सक्छ हैन। सो तपाईले त्यहाँ फोन गरेर अथवा इमेल गरेर बुझ्न सक्नुहुन्छ है। अनि त्यस्तै अर्को रिजन के पनि हुनसक्छ भने तपाईको एजेन्ट तथा मेन पावरले तपाईको भिसा रिजेक्ट भइसकेको हुनसक्छ हैन। अनि रिजेक्ट भएर चाहिँ तपाईले नभनिकन अब तपाईले त पैसा दिएको हुन्छ नि त यताउता, अब पैसा खेलाउनका लागि भइरहेछ, प्रोसेस भइरहेछ, चुप्लाइकन बस्नु न भनेको नि हुनसक्छ हैन, अथवा रिअप्लाई गरेको नि हुनसक्छ। अब के छ तपाईहरुले आफ्नो मेन पावर एजेन्टहरूलाई पनि बुझ्नु होला, यत्रो टाइम भयो के हो रिजन, कुराकानी के हो भनेर पनि तपाईले सोध्न सक्नु पर्यो हैन। अनि त्यस्तै अरू थुप्रै कारणहरू हुनसक्छ, अब डकुमेन्टहरू नमिलेर यताउता हैन, सब कुराहरू अब चाप, भिसाको चापको कारण अनि अब तपाईको मेन पावर एजेन्टहरूले अलिकति ढाँटिरहेको पनि हुनसक्छ। सो तपाईहरुले चाहिँ बुझ्नु होला सो हैन। अनि अब प्रायः जसो धेरैजना साथीहरू चाहिँ इन्डियाबाट पनि अप्लाई गर्नुभएको रहेछ क्या सर्बियाको लागि। उहाँहरूको त्यही हो 2-3 महिनाभन्दा धेरै टाइम लागेको रहेनछ धेरै जसो साथीहरूको हैन। अब कोही कोहीको होला, अब सबै भिसा अप्लाई गर्ने थुप्रै साथीको सबैको भिसा लाग्छ भन्ने ग्यारेन्टी पनि छैन हैन। तर सर्बियाको भिसा रेसियो त ठिकै छ, राम्रै छ हैन। तर अब त्यही हो, कहिले कहिले तलमाथि भइरहेको हुन्छ क्या। सो आत्तिनु भएन, तपाईहरुले अब आफ्नो मेन पावरहरूलाई चाहिँ अलिकति सोध्ने काम गर्नुहोला। अनि अब इन्डियामा भएको एम्बेसीमा तपाईले इमेल गर्नुहोला एकचोटि हैन। एकचोटि इमेल गरेर तपाईको पासपोर्ट नम्बर र यताउता नामसाम दिएर हैन सोध्नुभयो भने उनले रिप्लाई दिन सक्छ। सो साथीहरू यति नै थियो आजको भिडियो। केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।